अन्तत लोक तथा दोहोरी गायिका बबिता बानियाँ जेरीको नाम फेरिएको छ। अब गायिका बबिता बानियाँ जेरी होइन, बबिता सखि जेरि हुने भएको छ। हो दर्शकबिन, गायिका बबिता बानियाँ जेरीको बारेमा तपाईहरुले केही समाचार त सुन्दै आउनु भएको थियो होला। भागवत अध्ययनको सिलसिलामा उनी केही दिन अघि नेपालबाट वृन्दावन प्रस्थान गरिन्। दशैंको पहिलो दिन अथवा घटस्थापनाको दिनमा उनी नेपालबाट वृन्दावन प्रस्थान गरिन्। उनको विदाईमा कलाकारहरूदेखि उनका परिवारजनहरूको निकै घुइँचो पनि लागेको थियो। सबैले गायिका बबिता बानियाँ जेरीलाई माता बबिता बानियाँ जेरि भएको हेर्न चाहन्थे, किनकि बबिता बानियाँ जेरि भनेर चिनिएकै जेरी वाचनले हो। धेरैले अनुमान पनि गरेका थिए जेरीमा कथा भन्ने अथवा कथा वाचन गर्ने क्षमता छ, किनकि उनले केही वर्ष पहिले नै जेरी वाचनका श्रृङ्खलाहरू लिएर आएर आम दर्शकमाझ लोकप्रिय बनेकी थिइन्। विशेष त जेरी वाचनबाट नेपाली सांगीतिक क्षेत्रमा चर्चामा कमाएकी गायिका बबिता बानियाँ जेरीलाई काठे दोहोरीले पनि उत्तिकै चर्चामा लिएर आयो। पछिल्लो समय त दोहोरीको खप्पिस गायिका भनेर सबैले चिन्ने गर्छन्। नेपालका विभिन्न मेला महोत्सवदेखि प्रत्यक्ष दोहोरीका प्रतियोगितामा गायिका बबिता बानियाँ जेरीको सहभागिता रहन्थ्यो र उनले धेरै मेला महोत्सवमा दोहोरी प्रतियोगिता जितेका क्षणहरू पनि छन्। देश विदेशका विभिन्न कार्यक्रममा उनले आफ्नो प्रस्तुति लिएर जाने गरिन्। विशेष त दोहोरी नै मेरो चिनारी हो भन्दै उनी अघि बढ्ने गर्थिन्। केही समय यतादेखि गायिका बबिता बानियाँ जेरि भागवत अध्ययन गरेको हामीले पायौं। उनी बिरामी भएको क्रममा हामी एक अन्तर्वार्ता लिन जाँदा गायिका बबिता बानियाँ जेरि होमरेस्टको क्रममा भागवत अध्ययन गरिरहेकी थिइन्। हामी त्यो देख्दा आश्चर्य भयौं। साँच्चीकै बबिता बानियाँ जेरीले छोटो कुरा मात्रै गरिन्, अब म भागवत अध्ययन गर्दैछु, माता भनेर चिनिन्छु। उनले भनिन्, मलाई सुप्रसिद्ध पण्डित वरदान थपलियाले भागवतको ज्ञान दिनुभएको छ, म उहाँकै इसारामा अहिले भागवत अध्ययन गरिरहेको छु। केही समयपछि हामीले गायिका बबिता बानियाँ जेरि कथा वाचन गर्न गएको अथवा आफ्नो भजन प्रस्तुति गर्न गएका केही दृश्यहरू पनि तपाईलाई देखाएका थियौं। त्यसपछि उनी आफ्नो अध्ययन पूरा गर्नका लागि भारतको वृन्दावन प्रस्थान गरिन्। हो दर्शकबिन, उनले हिजो मात्र सामाजिक सञ्जालमा लेखेकी छिन्, दीक्षित भएको अवस्था बबिता सखि जेरि मिसिङ अल भन्दै एक स्ट्याटस र फोटो पनि पोस्ट गरेकी थिइन्। उनलाई ज्ञान दिने उनका पण्डितहरूले जब गायिका बबिता बानियाँ जेरि दीक्षित हुन्छन् तब उनको नाम परिवर्तन हुन्छ भनेर एक अन्तर्वार्तामा बोलेका थिए। साँच्चीकै गायिका बबिता बानियाँ जेरीको नाम परिवर्तन भएर बबिता सखि जेरि रहेको छ। यति बेला नेपालीहरूको महान पर्व विजया दशमीको रौनक छ। उता गायिका बबिता बानियाँ जेरीले जीवनको अर्को खुड्किला पार गर्दैछिन्। उनी हिजो मात्र पूज्य गुरुजी प्रसिद्ध व्यास गोपाल गुरुबाट दीक्षित भइन्। उनको नामाकरण भने योगमाया सखी रहेको छ। पवित्र धामहरू गोकुल, मथुरा, वृन्दावन दर्शनसँगै कथित सदनताले प्राप्त हुने भागवत अध्ययनमा उनको सहभागिता रहेको छ। नेपालका ध्यान पण्डित वरदान थपालियासँग उनले आफ्नो ज्ञान लिइन्। सुरुमा केही महिनामा पहिलो भागवत उनले पशुपतिमा लगाउँदैछिन्। दर्शकबिन, गायिका बबिता बानियाँ जेरीलाई 5-6 वटा भन्दा बढी ठाउँबाट भागवत अध्ययनको लागि अग्रिम बुकिङ भइसकेको पनि हामीले खबर प्राप्त गरेका थियौं। कार्यक्रम सकेर फेरि अध्ययनको लागि वृन्दावन नै फर्किने उनले तय गरेकी छिन्। यति बेला गायिका बबिता बानियाँ जेरीको यति धेरै चर्चा भएको छ, उनमा भएको क्षमता साँच्चै अब दर्शक श्रोताले सुन्न पाउनेछन्, हेर्न पाउनेछन् र गायिका बबिता बानियाँ जेरि माता बनेर अथवा बबिता सखि जेरि अथवा योगमाया सखी बनेर उनका कथा प्रस्तुतिहरू अब हामीले सुन्न पाउनेछौँ। यसैबीचमा गायिका बबिता बानियाँ जेरि वृन्दावन प्रस्थान गर्दै गर्दा उनको विदाईमा देखिएका यी दृश्यहरू म तपाईलाई देखाउँदैछु। उनकी छोरी, आमा, परिवारजन र कलाकारहरू उनलाई छोड्न आएका थिए। सबैजना निकै भावुक बनेका पनि थिए भने अर्कोतर्फ जेरीले जीवनमा अर्को ठूलो उपलब्धि हासिल गर्दैछन् भन्दै खुसी पनि छाएका थिए। हेर्नुहोस् दर्शकबिन, गायिका बबिता बानियाँ जेरीको यो वृन्दावन जाँदै गर्दाको क्रममा गरिएको यो विदाई कार्यक्रमका दृश्यहरू।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
घनश्याम रिजाल, महासचिव स्याङ्जा स्रष्टा सदन तथा केन्द्रीय सचिव, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
प्रकाश कोके गुरुङ, लोकदोहोरी गायक, हाल जापान।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोहोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे बालाजु काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
पक्कै पनि छुट्ने बेलामा परिवार, आफ्नो देश हैन, अब काखको सन्तान छोडेर जानुपर्ने बाध्यता आउँदा त नमजा त हुन्छ नै, तर एउटा निश्चित लक्ष्य प्राप्तिको लागि, उद्देश्यको लागि, अध्ययनको लागि जान लाग्छु। मनलाई कठोर पारेर मैले जुन यात्रामा पाइला राख्दैछु त्यसमा सफलता प्राप्त हुन्छ होला भन्ने एउटा आत्मविश्वास बोकेर जाँदैछु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि आज तपाईँको साथमा आमा पनि हुनुहुन्छ, दिदीबहिनी छोरीलाई पनि साथमा ल्याउनु भएको छ, भाइलाई पनि। मैले एउटा कुरा जोड्न सोध्न मन लाग्यो, जस्तो यो निर्णय त तपाईँले भन्नुभएको थियो, आमाले नगर्दैन हुन्थ्यो, छोरी नगर्दैन हुन्थ्यो, एउटा एउटा खालको लेभल बनाइसकेको छ कलाकारिताबाट, अर्को किन रोजिहाल्नुपर्छ भन्नुभएको थियो। तर एक्कासी यो हाम फाल्नुभयो, यो जिन्दगीको त्यो विगतका जीवन आफूलाई एकदमै असह्य भएरै हो कि के हो?
त्यस्तो त होइन, अध्ययनको रहर त धेरै पहिलादेखि स्व अध्ययन गरे त वर्षौँ भयो मैले होइन, गुरुसँग अध्ययन गरेको पनि लगभग 1 वर्ष हुन लाग्यो। यहाँको पढाइ अलि अपुग भएर नै जान लाग्यो हो र एकदम अलि मनमा वैराग्यता जस्तो चाहिँ लास्ट टाइममा बिरामी परेँ, अनि त्यसपछि चाहिँ अब समय छैन, धेरै ढिलो गर्न हुँदैन भन्ने लाग्यो।
कस्तो समय छैन धेरै भन्नाले?
अब मान्छेलाई मान्छेको जीवनमा जतिखेर जे पनि पर्न सक्छ होइन, म त एकदम नपत्याउँदो बिरामी परेँ नि त। फेरि अब त्यस्तै खालको बिरामी दोहोरियो भने अब अहिलेको अवस्थामा फर्किन सकिन्छ कि सकिँदैन, अब समयमै पढेर आफ्नो रहरहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्यो। अध्ययनको चाहिँ मलाई एकदम भित्री मनदेखि अभिलाषा थियो, त्यही भएर।
ओके, अब तपाईँले दोहोरीलाई मैले भने जस्तै 6 महिना छोड्नुपर्छ, त्यो 6 महिनाको अवधि तपाईँले कसरी मिस गर्नुहुन्छ? दोहोरी साँझ कसलाई जिम्मा दिनुभएको छ, के के छ?
6 महिना नै त म बस्दिनँ होला, किनभने मेरो यहाँ पनि अध्ययन भइरहेको र केही थप अध्ययनको लागि अलि एकाग्र ध्यान लगाउनको लागि पनि हो अध्ययन सँगसँगै। र दोहोरीमा चाहिँ मैले भन्दा राम्रोसँग सञ्चालन गर्ने एउटा टिम खडा गरेको छु। यहाँ देख्न सक्नुहुनेछ मेरो प्यारो भाइ शीतल गुरुङ आउनु भएको छ आज मलाई बिदा गर्नुको लागि। हाम्रो शीतल गुरुङ, सीताराम परियार, विजय बानियाँ, मेरो दिदी पनि हुनुहुन्छ, अब सपना रोका, निशा लामा, कमल विष्ट लगायतको मभन्दा पनि अझ राम्रो राम्रो कलाकारको टिम छ। उहाँहरूको काँधमा यो जिम्मेवारी सुम्पेर जाँदैछु। म आउँदा अहिले जस्तो छ त्योभन्दा राम्रो पाइन्छ होला जस्तो लाग्छ।
ओके, भनेको तपाईँ कति त्यो 6 महिना भने त्योभन्दा अगाडि कहिलेतिर फर्किनुहुन्छ होला?
अब हेरौँ, अब न्यूनतम कम्तीमा पनि आफूलाई चाहिँ केही चाहिँ हासिल गरेँ है भन्ने फिल भएपछि आउने हो।
भनेको त्यो 1-2 महिना नै हुनसक्छ।
त्यो 1 महिना नि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 3 महिना, 6 महिना जति पनि।
जस तपाईँको दसैँ तिहार नै जाने भयो यो बिचमा होइन? अब भाइ एउटा मात्रै भाइ तपाईँहरूको त होइन, सबैको प्यारो भाइ, अझ जेरीको अझै प्यारो, किनकि सामाजिक सञ्जालमा देखिरह भएर कि अब दिदीहरूभन्दा पनि तपाईँ एक्टिभ हुनुहुन्छ, सँगै लिएर हिँडिरहेको। अब त्यो बेला चाहिँ भाइलाई उतै बोलाउनुहुन्छ कि के छ?
सम्भवतः अब समय मिलेसम्म यमुना नदीको तटमा भाइटिका लगाउने दिदीभाइ अथवा दाजुबहिनीलाई मोक्ष प्राप्ति हुन्छ अरे भन्ने एउटा भनाइ प्रचलित छ। यसपालि अब उतै पनि हुनसक्छ, अहिले फिक्स भएको छैन, सल्लाह गर्दैछौँ।
भनेको तपाईँको त्यो समय त किनकि एकै महिना भयो भने पनि न्यूनतम एक महिना त हुनै पर्यो होइन, त्यो त तिहारसम्म हुने रहेछ। त्यस भएर अनि दसैँलाई चाहिँ कसरी मिस गर्नुहुन्छ?
अब दसैँलाई पनि त्यही हो, अब दसैँ भन्ने बित्तिकै सानो सानोमा नयाँ कपडा र मिठो खाने, अब खसी काटेर खाइन्थ्यो। अब अहिले माछा मासु छोडेपछि त्यताको त्यति चासो छैन, नयाँ कपडाको लागि दसैँ पर्खिनु पर्ने अवस्था छैन। जे होस् परिवार एकै ठाउँमा भइन्थ्यो, आफन्तहरूसँग भेट हुन्थ्यो, अहिले चाहिँ टाढा हुनु पऱ्यो, त्यति फरक।
परदेशी जस्तो फिल हुँदो रहेछ।
म एउटा लक्ष्य प्राप्तिको लागि हिँडेको भएर त्यस्तो पहिला युकेतिर, अस्ट्रेलियातिर होइन, कोरियातिर गएको बेलाको फिल आएको छैन अहिले चाहिँ।
ए भनेको त्यो तपाईँको लक्ष्य हो नि त त्यो होइन?
मेरो लक्ष्य हो अहिले।
तैपनि परदेशीहरू दसैँको बेलामै विदेशीको जस्तै भयो क्या तपाईँको त। ठ्याक्कै आज दसैँको पहिलो दिन नै तपाईँको यात्रा होइन त्यसले।
हो, हुन त त्यस्तै हो, तर त्यस्तो छैन। अब अहिले त छोरी पनि अहिले हुर्किनु बुझ्ने भएन होइन। पहिला त्यो युके जाने बेला चाहिँ धेरै गाह्रो भएको थियो, म रुँदै गएको हो। सम्भवतः यसपालि चाहिँ नरोइकन पुग्छु होला इन्डिया।
ओके, यो तपाईँको चाहना पनि छ होइन। अब सानी छोरी छोडेर जाँदै हुनुहुन्छ, अर्को कुरा जस्तो सानी छोरी भाइ र दिदीलाई आमालाई जिम्मा लगाएर होइन, यो बिचमा तपाईँ आज जसरी बाहिर जाँदै गर्दाखेरि अन्य को कसको चाहिँ साथ रह्यो र अनि नानीले चाहिँ कसरी सम्हाल्नुहुन्छ परिवारले?
अब नानी चाहिँ म यहीँ हुँदाखेरि पनि मभन्दा धेरै उसको मामासँग नै रमाउने, मामाले खुवाएको मिठो मानेर खाने, मामासँगै घुम्ने, घुलमिल बढी हुने भएको थियो। अनि त्यही भएर भाइको जिम्मामा छोडेर अब पढाइ पनि छ, दसैँ तिहारको बिदा बाहेक पढाइ पनि छ। अब म नआउन्जेल दोहोरीलाई र मेरो छोरीलाई चाहिँ भाइले अनि आमाले सम्हाल्नुहुन्छ।
जस्तो यो गर्दै हुनुहुन्छ दिदीले त के पनि चाहना राख्नुभयो भने मेरो भाइलाई चाहिँ भाइटिका वृन्दावनमै राखेर लगाउने सोच पनि छ भन्नुभएको छ, यमुना होइन मन्दिर नजिकै। के छ अब आज दिदीलाई बिदाई गर्न आइरहनु भएको छ, दिदीको यो चाहना ठिक जस्तो लाग्छ?
चाहना त ठिकै हो दाइ, अब के अरे राम्रै कामको लागि जाँदै हुनुहुन्छ अनि हामी चाहिँ सबैजना अब शुभयात्रासहित बिदाई गर्न आएको छौँ।
अब दिदी जसरी अगाडि बढ्नु भएको छ होइन, दिदीले एउटा लक्ष्य बोक्नु भएको छ, भाइलाई यति ठुलो बिजनेसदेखि आफ्नो छोरी पनि जिम्मा दिएर जानुभएको छ, यो सबै सम्हाल्न पर्ने बाध्यता तपाईँको काँधमा पनि छ।
त्यो त अब हिजोको दिनमा पनि सम्हालिँदै आएको हो, भोलिको दिनमा पनि अझ हिजोको दिनमा भन्दा झन् बढी राम्रो गरेर सम्हाल्नेछौँ। अझ जिम्मेवारी थपिएको महसुस चाहिँ भएको छ, जिम्मेवारी पुरा गर्नेछौँ।
जस्तो यो दसैँको मुख्यमा दिदी जाँदै गर्दा मनमा चाहिँ के उब्जिँदो रहेछ?
मनमा अब यो दसैँ तिहार पछि जानुभएको भए पनि हुन्थ्यो जस्तो चाहिँ भएको थियो सुरु सुरुमा, अब पछि जाने भइसकेपछि अब ठिकै छ भन्ने अहिले त्यस्तो केही छैन, ठिकै छ। हजुर ठिकै छ।
ठिकै छ भन्नुहुन्छ। मैले सम्भवतः जेरी दिदीको मूल गुरु हुनुहुन्छ, आइसक्नु भएको छ। यो संयोगले अन्तिम अन्तिममा भयो नि मूल गुरुलाई हामीले भेट्न पाएको छौँ। थोरै गुरुलाई मैले यहीँ बोलाएँ, आज अलिकति यो बाध्यात्मक अवस्था यो हामीले मिलाइरहेछौँ। गुरु दर्शन।
नमस्ते नारायण।
दुई शब्द म बोल्न चाहन्छु। एउटा मनमा अत्याधिक भागवतको अध्ययन गर्ने मेरो अभिलाषालाई मलाई चेली स्वीकार गरेर पहिलोचोटि शिक्षा दिने मेरो आदरणीय गुरु आउनुभएको छ। गुरुलाई एकदम स्वागत छ। अब
ओके, अब गुरु तपाईँले जसरी उहाँलाई शिक्षा दिनुभयो, अझै म वृहत शिक्षा लिन्छु भनेर चाहिँ यति बेला वृन्दावन जाँदै हुनुहुन्छ, यो तपाईँको सुझाव पनि थियो जेरीलाई वृन्दावन जानु?
हो हो हो, वृन्दावन आफैमा एउटा भगवानको क्रीडास्थल, जन्मभूमिदेखि लिएर भगवानको बाललीला भएको स्थान भएको कारणले गर्दा त्यहाँ चाहिँ गइसकेपछि भक्तिको रङ्ग उहाँमा चाहिँ झन् समृद्ध भएर आउँछ भन्ने हिसाबले मैले उहाँलाई एकपटक वृन्दावनको बसाइ गरेर आउनुहोस् भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ र त्यही अनुसार उहाँ आज जाँदै हुनुहुन्छ। उहाँको अत्यन्त मेहनती स्वभाव छ र उहाँको चाहिँ नि केही काम गर्नुपर्छ भनेपछि एकदम तदारुकता र लगनशीलता छ, जसको कारणले गर्दाखेरिमा उहाँको वृन्दावन बसाइ र त्यहाँको अध्ययन अत्यन्त सौहार्दपूर्ण पूर्व तरिकाले अगाडि बढ्छ र सफलता उहाँलाई मिल्छ भन्ने मैले पूर्ण
ओके, तपाईँले यो भन्दै गर्दा गुरु मैले अघि नै अन्य गुरुसँग नै सोधेको थिएँ, अब तपाईँ त मूल गुरु, उहाँको नामदेखि सबै जुराउनु पर्ने बाध्यता तपाईँको काँधमा हुन्छ होइन। हामीले धेरै यहाँ हाम्रा माताहरू, हाम्रा देवीहरू हामीले देख्यौँ होइन, पशुपतिमै थाहा पायौँ कति धेरै कथावाचिकाहरू हुनुहुँदो रहेछ भनेर यसपटक कोटियौँ हुँदा उहाँको नाममा के आउला? अब
उहाँको नाम आउँछ, केही आउँछ। उहाँलाई मैले पहिला पनि भनिसकेको छु, त्यो गोप्य रूपमै राखेर जति बेला उहाँको अध्ययन सम्पन्न हुन्छ त्यसपछि उहाँलाई नामकरण हामीले त्यही बेला गरेर उहाँलाई पाउनुहुन्छ, एकदम साध्वीको रूपमा पाउनुहुन्छ।
ए हामीले देवीको रूपमा पाउँछौँ उहाँलाई।
त्यो आउँछ, त्यो अहिले सस्पेन्स चाहिँ राखौँ त्यसलाई।
नाम चाहिँ अहिले उद्घोष हुन्न,
अनि अहिले नगर, किनभने उहाँको पहिला अध्ययनको चरणमा हुनुहुन्छ, अध्ययन पुरा हुन्छ, त्यसपछि दीक्षित भइसकेपछि
ए दीक्षित नभएसम्म त्यो नामको घोषणा
पहिला उहाँलाई शिक्षित, उहाँको शिक्षा पुरा गरिसकेपछि उहाँलाई दीक्षित गरिन्छ, त्यसपछि नामकरण पनि त्यही हुन्छ।
दीक्षित। ओके, हुन्छ गुरु, धन्यवाद छ। म यति बेला हामीसँग शीतल गुरुङ हुनुहुन्छ, थोरै बोलाउँछु म। शीतल गुरुङ लोकप्रिय गायक, र आज मैले जेरी दिदीलाई विदाई गर्दै गर्दा यता ध्वनि शङ्का बजिरहेछ र शीतलजी जेरी दिदीलाई विदाई गर्न आउनुभएको छ।
एकदम पक्कै पनि दिदीलाई चाहिँ
भाइ एकदम अहिले पीडामा छ होइन, हिजो मात्रै उसको बाइक हराएको छ।
ओहो,
हामीले त्यसको लागि रिपोर्ट पनि गरेका छौँ मिडियाहरूबाट, हरेक ऊबाट पनि। यदि कसैले देख्नु भयो भने बाइकको डिटेल्स अहिले भाइले भन्नुहुन्छ। यस्तो पीडामा पनि भाइ मेरो खुसीमा साथ दिन आएको, म भाइप्रति एकदम आभारी छु।
Thank you दिदी, thank you.
के छ अब दोहोरी तपाईँको र विजय बानिया सँगै सीतारामको जिम्मा लगाएर जाँदै हुनुहुन्छ। यो त ठुलो व्यवसाय, तपाईँ हुनु त त्यसको सेयरदाता पनि भइसक्नु भएको छ। जेरीको अभावमा त्यो दोहोरी अझै राम्रोसँग चलाउन सक्छु भन्ने छ?
त्यही हो, अब प्रयास गर्ने हो। अब दिदी भए जस्तो त हुँदैन होला पक्कै पनि। अब हामीले चाहिँ सकभर चाहिँ जस दिदीको अभाव चाहिँ खड्किन दिन्नौँ पक्कै पनि। हाम्रो पाहुनाहरूलाई चाहिँ एकदमै कोसिस गर्नेछौँ, खुसी बनाउने कोसिस गर्नेछौँ।
कोसिस हुन्छ।
त्यही हो, अब दिदीलाई चाहिँ नयाँ कामको थालनी गर्नुभएको छ, एकदम दिदीको अध्ययन पुरा होस्, एकदम राम्रो होस्, त्यही हो सफलताको शुभकामना भन्न चाहन्छु।
ओके, जसरी यो यात्रा दिदीको तय हुँदैछ, सकारात्मक हुनुहुन्छ तपाईँहरू पनि?
एकदम सकारात्मकै छु,
जस एउटा ठुलो भव्य कथा वाचन कार्यक्रममा अब दिदीलाई हामी सँगै देख्न पाउने भयो होइन?
एकदम पक्कै पनि।
ओके, अब जाँदा जाँदै सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। जेठी दिदी थोरै केही बोल्नुहुन्छ जेठी दिदीको? त ठिक छ, ल हुन्छ। र दिदीलाई धेरै धेरै शुभकामना, बधाई हाम्रो तर्फबाट पनि। सम्पूर्ण मिडियाकर्मी साथीहरूले यति बेला शुभकामना दिइरहनु भएको छ। यहाँ समग्रमा सबै कलाकार साथीहरू, दिदीको शुभचिन्तकहरू यति बेला आइरहनु भएको छ। हामीले क्यामेरामा कैद पनि गरिरहेका छौँ। दर्शकवृन्द, आज बबिता बानियाँ जेरीको भारत यात्रा, वृन्दावन यात्रा कम्तीमा चाहिँ एक महिना नत्र 5-6 महिनाको उहाँको त्यो बसाइ हुनेछ, मैले जानकारी पाएअनुसार हुन्छ। माला खादा लगाएर उहाँलाई विदाई गरिदिन सबैलाई यति बेला हामीले आग्रह गरिरहेका छौँ र किनकि उहाँको एयरपोर्ट समय भइसकेको छ। बबिता बानियाँ जेरी सहित यति बेला तपाईँहरूले देखिरहनु भएको छ। हामी यो
फलले सफल गराउँछ।
विशेष क्षणमा छौँ। गुरुले आफ्नो फुलको गुच्छाबाट शुभ यात्रा भनिसक्नु भएको छ। धेरै यहाँ चाहिँ उहाँहरूलाई शुभकामना दिनेहरूको आगमन।
धन्यवाद।
ओके, दिदीले पनि शुभकामना शुभयात्रा दिइसक्नु।
बबिताले भव्य रूपमा कथा वाचन गरेको र हामी चाहिँ व्रतालु भएर उसले कथा वाचन गरेकोमा हामी व्रतालु हुँदै पूजा गर्दै कथा सुन्न पाइयोस्।
छौँ।
तिमीलाई धेरै धेरै शुभकामना, आँटेको काम सफल होस्, राम्रो होस्।
धन्यवाद दिदी, धन्यवाद। आँटेको काम राम्रो होस्, सफल होस्।
हामीले यहाँ देखिरहेछौँ दिदीलाई शुभकामना
सफलताको शुभकामना।
धन्यवाद।
अब यहाँ अझै धेरै हुनुहुन्छ।
ल
आँटेको सोचेको काम पुरा होस्, सबै राम्रो होस्।
धन्यवाद दिदी,
सोचेको काम अहिलेसम्म सक्सेस पहिल्यैदेखि अलिअलि देखाउँदै ल्याएको थियो ढाँचा, अब आउँदा चाहिँ राम्रो भएर आओस्। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी।
विजय बिचमा बस्नु पऱ्यो क्या, बिचमा।
विजय यहाँ आऊ त, मामीलाई मन
ल मामुले देऊ।
ल ल, दुई अर्को हातले देऊ नि, दुईटा हातले दिनु पछि। ल ल ल,
पनि अर्काको
फेरि खोलिदेऊ न म। अब यता अगाडि ए ल,
ल कडा आयो कडा।
मेरोबाट खिचिदिनु त दिदी, अलि यता ल्याऊ मामीलाई। ल फेरि मम्मीको चस्मालाई टुप्टु गरिदेऊ न। मम्मीको कपाल कस्तो छ हेर त। बिचरा।
ओम लक्ष्मीस्ते हृदि भारती सुवदनो मौलो सदा केशव चण्डिस्ते भुजदनयो गुणनिधि गेहे कुबेरस्थित चित्ते धर्मरति सुधं दानं प्रसन्नं करे सर्वास्तं विफलं यातु निलयं त्वं दीर्घजीवी भव। भद्रमस्तु शिवं सस्तु महालक्ष्मी प्रसीदतु रक्षास्तोत्रं सा देवी आशिष शान्तु सर्वदा सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। भगवतीको सदा अनुकम्पा रहोस्। यो जुन उद्देश्य छ, जुन भावना छ, जुन चाहना छ, जुन कामना छ, त्यो भगवान भक्तिको सदा अनुकम्पा प्राप्त होस्।
ल हामी दुईजना गुरुको र मेरो है राम्रो है।
शुभ आशीर्वाद, शुभ यात्रा।
ओके ल,
ल एउटा चटक्क बनाऊ त।
थोरै हिँडे, थोरै हिँडेर बाई बाई गरौँ न।
कसरी गर्ने बाई बाई?
बाई बाई दिदी, ल बाई। ल ल जेरी दिदी, शुभ यात्रा है त। ल
शुभयात्रा दिदी, शुभयात्रा।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
घनश्याम रिजाल, महासचिव स्याङ्जा स्रष्टा सदन तथा केन्द्रीय सचिव राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
प्रकाश कोके गुरुङ, लोकदोहोरी गायक, हाल जापान।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोहोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे बालाजु काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।